शुभकामनाका विचारहरू राख्ने मौका दिनुभएकोमा म एभरेष्ट परिवारलाई, विशेष गरी यस विद्यालयका प्रिन्सिपल सरलाई हार्दिक आभार व्यक्त गर्दछु र यो सम्मान प्रदान गर्नुभएकोमा विशेष गरी यो स्कुल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस विद्यालयको यस भव्य कार्यक्रम सभ्य रूपमा सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। शिक्षाको उज्यालो घामबाट कोही पनि विद्यार्थी भाइ बहिनीहरू वञ्चित हुन नपरोस् भन्ने मूल लक्ष्यका साथ स्थापित सञ्चालित यस विद्यालयले आज अभिभावकको मन जित्न सफल भएको छ। आजको दिनमा अभिभावकको मन जित्दै, अभिभावकको विश्वासलाई जित्दै गुणस्तरीय शिक्षाको नाम एभरेष्ट एकाडेमी हो भन्ने कुरा पहिचान बनाउँदै एभरेष्ट एकाडेमीले गइरहेको छ। हिजोको भन्दा आज झन् झन् उन्नति र झन् झन् प्रगति गर्दै एभरेष्ट एकाडेमी गइरहेको छ। यसले ढुक्क साथ हामी के भन्न सक्छौँ भनेदेखि आज नेपालमा नेपालको शिक्षालाई जोगाएको भनेको निजी विद्यालयले हो र काभ्रे जिल्लामा यो गुणस्तरीय शिक्षालाई जोगाउने काम एभरेष्ट एकाडेमीले गरिरहेको छ। यस्ता काम अझ गर्दै जाओस् भन्ने एभरेष्ट एकाडेमीलाई शुभकामना छ। एभरेष्ट एकाडेमीले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई किताबी ज्ञानमा मात्र सीमित राख्दैन। अहिले भर्खर हेरेको हामीले डान्सबाट पनि सिक्न सक्छौँ, डान्सबाट पनि बुझ्न सक्छौँ। एभरेष्ट एकाडेमीले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई किताबी ज्ञान सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा कसरी अझ प्रखर बनाउने, कसरी उनीहरूलाई अझ सबल बनाउने भन्ने कुराहरूमा पनि विशेष ध्यान दिइरहेको छ र विद्यार्थी भाइ बहिनीहरूको सर्वाङ्गीण विकासको लागि, विद्यार्थी भाइ बहिनीहरूको चौतर्फी विकासको लागि त्यो एभरेष्ट एकाडेमी तपाईँहरूको रोजाइको शैक्षिक संस्था बन्न सक्छ, बनिरहेको छ। त्यसको लागि जो जो अभिभावकज्यूहरूले यस विद्यालयलाई विश्वास गरेर यस विद्यालयमा आफ्ना सन्ततिको उज्जवल भविष्यको लागि यस विद्यालयलाई रोज्नुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ र तपाईँका सन्ततिको उज्जवल भविष्यको शुभकामना समेत व्यक्त गर्न चाहन्छु। यस योगदानप्रति सुन्दर सर यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ। सुन्दर सरको एउटा भिजन, उहाँको मेहनत, अर्जुन सरको लगन, शिक्षक शिक्षिकाज्यूहरूको सबै समर्पित भएर यो एउटा लक्ष्यमा पुग्न सफल भएको छ। यसको लागि विद्यालय परिवार सबैलाई प्याब्सन काभ्रेको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले प्याब्सनलाई तपाईँहरू जस्तो विद्यालयले गुणस्तरीय शिक्षा दिएको कारणले गर्दाखेरि आज प्याब्सन ढुक्कका साथ गुणस्तरीय शिक्षाको अर्को नाम भनेको निजी विद्यालय हो र निजी विद्यालयमा एभरेष्ट एकाडेमी जस्ता विद्यालयले दिएको शिक्षाको कारणले गर्दाखेरि हामी गर्वका साथ गुणस्तरीय शिक्षाको अर्को नाम भनेको निजी विद्यालय भन्न सकेका छौँ। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु एभरेष्ट एकाडेमी टिमलाई। आदरणीय अभिभावकज्यूहरू, हामीले बुझ्न पर्ने कुरा भनेको बालबालिकाको पहिलो विद्यालय भनेको घर हो र पहिलो शिक्षक भनेको अभिभावकज्यू हो। हामीले स्कुलमा पढ्नुपर्छ भन्ने कुरा, पढ्ने कुरा सिकाउँछौँ, तर त्यो पढेको कुरा होमवर्क गर्नुपर्छ, पढेको कुरा घरमा दोहोऱ्याउनुपर्छ भन्ने कुरा अभिभावकले घरमा सिकाउनुपर्छ। त्यसले गर्दाखेरिको अवस्थामा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भनेदेखि विद्यालयले पढाउँछ तर पढ्नुपर्छ भन्ने संस्कार घरले सिकाउँछ। अभिभावकज्यूहरू, मलाई थाहा छ हजुरहरू असाध्यै व्यस्त हुनुहुन्छ, यति व्यस्त हुनुहुन्छ कि तपाईँले आफ्ना छोराछोरीलाई समय दिनको लागि त्यति धेरै सकिराख्नु भएको छैन। जतिसुकै व्यस्त भए पनि आफ्ना छोराछोरीलाई समय दिनुहोस्। तपाईँले अहिले दिएको समय भोलि तपाईँका छोराछोरीहरूको लागि प्रोत्साहन बन्न सक्छ, प्रेरणा बन्न सक्छ। उहाँहरूलाई समय दिनुहोस्, उहाँको कुरालाई सुन्नुहोस्, उहाँलाई हौसला दिनुहोस्। यदि तपाईँले हौसला दिनुभयो भनेदेखि विद्यार्थी भाइ बहिनीहरू अझ योभन्दा सफल हुन सक्छन्। आदरणीय शिक्षक शिक्षिकाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै डेडिकेसनको कारणले गर्दाखेरि आज एभरेष्ट एकाडेमी यो ठाउँमा आइपुगेको छ। आज तपाईँहरूले गर्नुभएको मेहनत लगनले गर्दाखेरिको अवस्थामा एभरेष्ट एकाडेमीले आफ्नो बेग्लै पहिचान, बेग्लै हाइट कायम गर्न सकेको छ। यस्तै खालको तपाईँले यस्तै खालको शिक्षा दिँदै जानुहोस्। तपाईँले पक्कै पनि यस एभरेष्ट एकाडेमीलाई अझ यो राष्ट्रमा उत्कृष्ट विद्यालयको रूपमा चिनाउन सफल हुनेछ भन्ने म शिक्षक शिक्षिकाज्यूहरूलाई शुभकामना दिन चाहन्छु। शिक्षक शिक्षिकाज्यूहरूलाई मेरो एउटा अनुरोध भनेको कक्षामा भएका सबै विद्यार्थी एकै प्रकारका हुँदैनन्। कसैले एकचोटिमा सिक्छ, कसैले धेरैचोटि भनेपछि मात्र सिक्छन्। शिक्षक शिक्षिकाज्यूहरूले स्मरण गर्नुहोस्, शिक्षक शिक्षिकाज्यूहरूले ध्यान दिनुहोस्, तपाईँले सिकाउँदाखेरि कोही बालबालिकाले सिक्न सकेन भनेदेखि उसलाई फेरि सिकाउनको लागि प्रयत्न गर्नुहोस्। उसले जानेन भनेदेखि जान्ने बनाउनुहोस्। उसले जानेन भनेर उसलाई गाली गर्ने भन्दा पनि हाम्रो पढाउने तरिकालाई अलिकति परिवर्तन गरेर पढाउने बानीको विकास गरियो भनेदेखि अझ विद्यार्थी भाइ बहिनीहरू योभन्दा उत्कृष्ट बन्न सक्छन् भन्ने खालको कुराहरू मैले शिक्षक शिक्षिकाज्यूहरूलाई अनुरोध गरेँ। यसै गरी प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध, जसरी घरमा खानेकुरा खाइसकेपछि अघाउनुपर्छ, त्यसै गरी पढेपछि बुझ्न सक्नुपर्छ, बुझिसकेपछि पास हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, आजकलको समयमा तपाईँले आफ्नो लुक्समा होइन आफ्नो बुक्समा ध्यान दिनुहोस्। यदि तपाईँले आफ्नो बुक्समा ध्यान दिनुभयो भनेदेखि तपाईँको भविष्य एकदमै सुन्दर बन्न सक्छ। त्यस कारणले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू, मैले बारम्बार भन्ने गर्छु, भलै तपाईँले पढ्ने किताब ब्ल्याक एन्ड व्हाइट होला, भलै तपाईँले पढ्ने किताब ब्ल्याक एन्ड व्हाइट होला, तर तपाईँले त्यो किताबलाई मन लगाएर हृदयदेखि पढ्नुभयो भनेदेखि एक दिन त्यही ब्ल्याक एन्ड व्हाइट किताबले तपाईँको जीवनलाई कलरफुल बनाउनेछ। त्यो कलरफुल बनाउने काम यस विद्यालयले गर्नेछ, यस विद्यालयको शिक्षक शिक्षिकाज्यूले गर्नुहुनेछ। त्यसको लागि पनि म विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूको सबभन्दा मनपर्ने चिज भनेको मोबाइल भएको छ। आज तपाईँहरू मोबाइल बिना एक क्षण एक पल पनि बाँच्न सक्नुहुन्न। म विद्यार्थी भाइ बहिनीलाई के भन्न चाहन्छु भनेदेखि मोबाइलले क्षणिक रमाइलो दिन्छ, मोबाइलले केही बेरको लागि रमाइलो दिन्छ, तर किताबले जिन्दगीभर रमाइलो दिन्छ। किनकि जसले जति धेरै आफ्नो शिर किताबमा झुकाउँछ, उसको अगाडि समाजले एक दिन शिर त्यति नै झुकाउँछ, त्यति नै तपाईँले सम्मान पाउनुहुनेछ। त्यसै कारणले गर्दाखेरि म विद्यार्थी भाइ बहिनीलाई भन्न चाहन्छु, पढ्न पाउने तपाईँको अधिकार हो भनेदेखि पास गर्ने तपाईँको जिम्मेवारी हो, तपाईँको कर्तव्य हो। यसै गरी मेहनत गर्दै अघि बढ्नुहोस् भन्ने खालको कुरा म विद्यार्थी भाइ बहिनीलाई भन्न चाहन्छु। त्यसै गरी एसईई 2081मा समावेश भएर उत्कृष्ट नतिजा ल्याएर एभरेष्ट एकाडेमीको हाइट अझ माथि कायम गर्न सक्ने सम्पूर्ण एसईका विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अहिले तपाईँहरू कक्षा 11मा पढ्दै हुनुहुन्छ, आफैले रोजेको विद्यालय, आफैले रोजेको सब्जेक्ट पढ्दै हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले कक्षा 10मा ल्याएको रिजल्टभन्दा कक्षा 11 र 12मा त्योभन्दा राम्रो ल्याउनुहोस्, सके बढाउनुहोस्, नसके जोगाउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। त्यसै गरी 12 कक्षा पछाडि तपाईँको सोच, तपाईँको विचार यो देशलाई छोडेर विदेशमा जानेछु भनेदेखि त्यस्तो सोचहरू नबनाउनुहोस्। हरेक वर्ष तपाईँहरू जस्तो यङ पिपुलहरू यो देश छोड्दै जाने भनेदेखि यो देश कसले बनाउँछ? त्यस कारणले गर्दा यो देश विकास गर्ने तपाईँको जिम्मेवारी हो। एक दफा पसिना तपाईँको, एक दफा पसिना भए पनि यो देशमा तपाईँले चुहाउनुहोस्, ताकि यो देशको माटो सिंचित भएर यो देश उन्नति र प्रगति हुन सकोस् भन्ने शुभकामना दिन चाहन्छु। र आज किन्डरगार्टेन युकेजीका विद्यार्थी भाइ बहिनीहरूको पनि दीक्षान्त समारोह भएको कारणले गर्दाखेरि दीक्षित हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बधाई दिन चाहन्छु। आज तपाईँले प्राप्त गर्नुभएको सम्मान यो अन्त्य होइन, यो सुरुवात हो। अब तपाईँ अर्को स्टेजमा पार गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अभिभावकज्यूहरूले हिजोको भन्दा आज अलिकति मेरा छोराछोरीले मेहनत गर्नुपर्छ, हिजोको भन्दा अलिकति बढ्ता मैले समय दिनुपर्छ भन्ने कुराहरू महसुस गरेर त्यही अनुसार अघि बढ्नको लागि पनि म आदरणीय अभिभावकज्यूहरूलाई एकदमै अनुरोध गर्दछु। अन्त्यमा एभरेष्ट एकाडेमीको यतिको गरिमामय कार्यक्रममा प्याब्सन काभ्रेलाई सम्झी प्याब्सन काभ्रेको तर्फबाट जिल्ला हैसियतको हैसियतले केही शुभकामनाका सन्देश राख्ने मौका दिनुभएकोमा एभरेष्ट एकाडेमी परिवार, यस विद्यालयका प्रिन्सिपल सर अर्जुन सर लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई प्याब्सन काभ्रेको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा पनि प्याब्सन काभ्रे एभरेष्ट एकाडेमीसँगै छ। एभरेष्ट एकाडेमीका प्रिन्सिपल आदरणीय अर्जुन सर प्याब्सन काभ्रेको कोषाध्यक्षको रूपमा भूमिका निर्वाह गरिराख्नु भएको छ। त्यसै कारणले गर्दाखेरिको अवस्थामा हामी सँगै छौँ। एभरेष्ट एकाडेमीलाई कुनै पनि प्रकारको सल्लाह र सुझाव चाहिँदाखेरिको अवस्थामा, कुनै पनि समस्या पर्दाखेरिको अवस्थामा प्याब्सन काभ्रे एभरेष्ट एकाडेमीसँगै छ भन्ने कुराहरू राख्दै यस कार्यक्रम भव्य, सभ्य र सफल होस् भन्ने शुभकामना दिँदै म मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय एभरेष्ट एकाडेमी, जय प्याब्सन।
हामीले यो जुन पुरस्कार, मेडलहरू, ट्रफीहरू हामीले बाँड्नेछौँ, उहाँहरूलाई आजको यो कार्यक्रम रहेको छ। साथै म विशेष गरिकन तपाईँहरूको समय नलिकन म के भन्न चाहन्छु चाहिँ, शिक्षा यस्तो कम्पोनेन्ट हो, यस्तो एलिमेन्ट्स हो जुन बाबुले मात्रै अथवा शिक्षकले मात्रै पढेर पढाएर हुँदैन, यो त्रिपक्षको मिलन हुनुपर्छ, अभिभावक, शिक्षक र विद्यार्थी। तसर्थ म यो कुरालाई जोड दिँदै म के भन्न चाहन्छु भने आजको नानी बाबुहरू हार्डवेयरमा होइन सफ्टवेयरमा हामी अगाडि बढ्नुपर्छ, म त्यसमा जोड दिन चाहन्छु। आज हामी अभिभावक साथसाथै भाइ नानीहरूलाई हामीले संस्कार र सुसंस्कार र होलिस्टिक जुन शैक्षिक त भयो, तर हामीले आत्मिक, शारीरिक, मानसिक र सामाजिक र होलिस्टिक जुन शिक्षामा हामीले जोड दिन आवश्यक जस्तो लाग्छ। तसर्थ पुनः म फेरि यहाँ सम्पूर्ण उपस्थित हुनुहुने हाम्रो अतिथिगण र सम्पूर्ण अभिभावक, त्यस गरिकन विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णलाई म स्वागत र सम्मान शुभकामना दिन चाहन्छु। त्यसै गरिकन हामीसँग प्रत्यक्ष लाइभमा जोडिरहनुहुने देश विदेशबाट हाम्रो अभिभावक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, उहाँलाई पनि पुनः म स्वागत गर्दै म मेरो यो स्वागत भाषण यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै।